के भयो भने संसारभरिको मान्छेले पनि आफ्नो शान्तिपूर्ण तरिकाले पनि साङ्केतिक तरिकाले पनि आफ्नो माग मुद्दा चाहिँ राज्य कहाँ चाहिँ राख्न सकिँदो
राख्न सकिँदो रहेछ।
अँ।
सन्देश दिएको छ क्या। त्यहाँबाट हजारवटा मिसाइल भन्दा हर्क साम्पाङको धुत्रा गाई चाहिँ शक्तिशाली भए, काफी भए सिंहदरबारको
काफी।
यो विश्वले नै हाम्रो नेपाली सिक्ला कि
लागि होइन।
ताको लागि हर्क साम्पाङले रित्तो गाग्री लिएर एउटा आन्दोलन गर्नुभएको थियो हैन?
देखेँ।
त्यो गाग्रीको चाहिँ आन्दोलनलाई लिएर महेश बस्नेत, शेरबहादुर तामाङ जस्ताले तर्क कुतर्क गरिरहेको छ नि, त्यसलाई कसरी लिनुभएको छ?
हजुर। अब तिनीहरू चाहिँ त्यो अलि राम्रो काम गर्यो भनेर उनीहरू चाहिँ जलेको हो, तर सिक्नु पऱ्यो क्या यिनीहरूले चाहिँ। आन्दोलन भनेको शान्तिपूर्वक होइन, यसरी चाहिँ गर्नुपर्ने रहेछ, जुन चाहिँ आवश्यक परेको छ त्यो चाहिँ त्यसको लागि चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ सिक्नु पऱ्यो नि त। श्रम गर्नु पर्यो, आफ्नो देशको उत्पादन चलाउनु पर्यो। श्रम नगर्ने उपभोक्ता साथीभाइ दिदीबहिनी दाजुभाइले पनि पुरा बुझेर आफ्नो देशको उत्पादनलाई चाहिँ हामीले प्राथमिकता दिएर खानु पर्यो है। र सबै मिलिजुली चाहिँ अब एउटा राम्रो सरकार बनाउनु पर्छ र एउटा मासु भातमा अनि हामी भेडा भएर जताततै हाम्रो भोट नखन्याउँ, सही र सत्य नेतालाई चाहिँ चिनेर चाहिँ यो 84मा अगाडि बढौँ।
के भयो भने संसारभरिको मान्छेले पनि आफ्नो शान्तिपूर्ण तरिकाले पनि साङ्केतिक तरिकाले पनि आफ्नो माग मुद्दा चाहिँ राज्य कहाँ चाहिँ राख्न सकिँदो
राख्न सकिँदो रहेछ।
अँ।
सन्देश दिएको छ क्या। त्यहाँबाट हजारवटा मिसाइल भन्दा हर्क साम्पाङको धुत्रा गाई चाहिँ शक्तिशाली भए, काफी भए सिंहदरबारको
काफी।
यो विश्वले नै हाम्रो नेपाली सिक्ला कि नसिक्ला, अरू देशकोले सिक्ने भयो क्या।
लागि होइन। हो, अर्को चाहिँ शिक्षा हो, सिक्नु पर्यो, शिक्षा
हो, हो।
विश्वमै यो कुरा त
अँ।
हो यो संसारले गयो।
ध्यान गयो के सबैको,
अब अहिले हेर्नुहोस् न, रुस र तपाईँ युक्रेनको युद्ध होइन, त्यहाँ पनि साङ्केतिक तरिकाले चाहिँ अथवा शान्तिपूर्ण तरिकाले समन्वयद्वारा पनि ती आन्दोलनहरू चाहिँ ती युद्धहरू चाहिँ तपाईँको चाहिँ निर्मूल्य अथवा चाहिँ तपाईँ त्यसलाई अन्त्य गर्नु सक्थ्यो नि, टुङ्गाउनु सक्थ्यो नि।
टुङ्ग्याउन सकिन्थ्यो।
तर हेर्नुहोस् आज हत्या हिंसा दुनियाँ छ नि, त्यहाँ बुद्ध र मार्क्सले भनेको छ क्या, मान्छेको दुःख पाउनुको शत्रु भनेको मोह इच्छा भन्छ क्या होइन।
उम्।
तर आज हाम्रै बुद्धिले र हर्क साम्पाङले हिजो अस्ति भन्दै थियो नि, नेपालमा र संसारमै, नेपालमा मात्रै होइन संसारमै आफ्नो मोह आफ्नो चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्नको निम्ति प्रविधिलाई गलत तरिकाले प्रयोग गरेर मान्छेको चाहिँ होइन तपाईँको चाहिँ जीवन चलाउने अथवा पृथ्वीको चक्र चल्ने, पृथ्वी चल्ने प्रकृतिको नाश हुँदैछ भनेर चाहिँ भन्नुभयो, हिजो अस्ति भन्नुभयो नि त्यहाँ होइन।
हजुर, हजुर।
त्यो कारणले गर्दाखेरि संसारमा अब नयाँ किसिमको चाहिँ एउटा चाहिँ राजनैतिक धार निर्माण गर्नुपर्छ, राजनीतिक धार निर्माण गर्नुपर्छ।
हामी नि एकखेप हौ यतातिर बस्नु पऱ्यो भाइचारा गरेर है।
अब संसार हेर्नुहोस् है, अहिले डेमोक्रेसीको जुन छ अब चाहिँ विचार, त्यसमा पनि संसारमा चाहिँ संसारभरि प्रश्न उठ्न थाल्यो क्या। र हिजो कम्युनिस्टको विचार छ त्यसमा पनि प्रश्न उठ्न थाल्यो। अब संसारमा कुन विचार चाहिँ राज्य गर्ने भन्ने एउटा खोजको विषय बनाएको छ क्या। यी सबै हुनुको पछाडि कारण भनेको मान्छेले प्रविधिलाई गलत तरिकाले प्रयोग गर्नु, आफ्नो स्वतन्त्रलाई गलत तरिकाले प्रयोग गर्नु। मान्छे स्वतन्त्र हुनुपर्छ, मान्छे जन्मिँदै स्वतन्त्र हुनुपर्छ क्या, त्यो स्वाभाविक कुरा हो। तर त्यसलाई तपाईँको चाहिँ मान्छेले आफ्नो निजी आधारभूत आवश्यकता अथवा चाहिँ आफ्नो इच्छा आकाङ्क्षा परिपूर्तिको निम्ति गलत तरिकाले प्रयोग गरिरहेछ क्या। जस्तै एउटा दिदी र म आज हामी यहाँ भेला हौँ, धेरै अब दिदीसँग पहिल्यै भेट्ने मेरो रहर थियो, भेट्यौँ हामी है। दिदीको धेरै अन्तर्वार्ता नभनौँ, उहाँको चाहिँ आफ्नो किसिमको अर्ग्यानिक भनाइ, अर्ग्यानिक तर्क होइन, म हेरिबस्छु दिदीको। अब कस्तो छ भन्दाखेरि जस्तै मान्छे कस्तो भइयो भने नि सेल्फिस भइयो क्या। यो प्रकृति छ नि, यो त एउटा तपाईँको प्रकृतिको यो चाहिँ बोट बिरुवा हो, यसको सुन्दरता आफ्नो ठाउँमा छ होइन। जस्तै आफ्नो मेरो स्वार्थ पुरा गर्नको निम्ति नि यो प्रकृतिको वनस्पति पनि नाश गर्नुपर्ने मैले, त्यति मात्र नभएर तपाईँको चाहिँ मानव जीवनको पनि नाश गर्नुपर्ने क्या मैले है। जस्तै अब दिदीलाई मैले काहीँ न काहीँ पेल्नु पर्ने मेरो स्वार्थ प्राप्तिको निम्ति अथवा मेरो इच्छा आकाङ्क्षा चाहिँ पुरा गर्नको निम्ति होइन।
हो, त्यस्तै चलेको छ यो दुनियाँमा।
त्यही कारणले गर्दाखेरि पृथ्वीको चाहिँ आयु घट्दैछ, पृथ्वीभित्र बस्ने वनस्पति जङ्गल जन्तु त्यसको आयु घट्दैछ क्या।
के अरे उसमा चाहिँ रिलमा चाहिँ सेभ हुन्छ कि के हो, त्यहाँबाट चाहिँ लाग्छ क्या भाइले
कता देखिबस्छु दिदीको म
रिलमा आउँछ।
हो
मिलियन मिलियन भ्युज गएको हुन्छ क्या कुनै कुनै ठाउँमा त।
हो।
है
खतरा दिदी खतरा।
भाइले
भनेपछि आज आरेन सर र सीता नानाको भेटघाट भयो।
भेट भयो धेरै पछि, चाहना थियो,
भेटघाट भयो आज यहाँ बहिनीको कारणले, बिचरा बहिनीले बोलाउनु भयो होइन, खुसी लाग्यो।
अँ।
चाहना थियो दिदीसँग भेट हुने, आज भेट भयो।
ल खुसी लाग्यो भाइहरूलाई पनि है त। अरू केही भन्नु छ भाइले?
खास यो भेटघाट चाहिँ कस्तो थियो त?
लु हाम्रो सीताजीसँग भेट भयो है आज चाहिँ।
यो के को लागि भेटघाट गर्नुभयो आरेन सरसँग?
अब भेटघाट त अब के को लागि भनौँ है, अब देश बनाउनुको लागि सबैभन्दा बेस्ट चाहिँ देश कसरी जाने हो होइन, कसरी अगाडि बढ्ने हो भन्ने कुरामा हिजो चर्चा भयो अस्ति पनि होइन।
आज यो सामान्य छलफल गर्नुभयो। अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू?
सामान्य छलफल। अब हेरौँ, भेटघाट गर्दै गर्नुपर्छ। अब भाइहरूले भिजन बनाउँदै जान्छ, त्यसमा पनि म पनि घच्यार्ने र तान्ने काम गर्दै जान्छु।
छलफल गर्दै गर्नुपर्छ।
हामीले गर्नु त के सक्छ र, हामी अब पढालेखाइ छैन, त्यति बोल्नु पनि आउँदैन, त्यति धेरै परिभाषा पनि हामी बुझ्दैनौँ होइन। यो कानुनी कुराहरू पनि म धेरै बुझ्दिनँ कि नभए त म नि एउटा ठाउँ ओगटेर बसिहाल्थेँ नि भाइ, नबुझेर
अहिले आर्यन सरले यो उपत्यकाभित्र हैन एक किसिमको हस्ताक्षर अभियान चलाइराख्नु भएको छ।
हजुर।
यो हस्ताक्षर अभियान तपाईँलाई कस्तो लागिरहेछ?
त्यो त एकदम राम्रो लाग्यो भाइ, म चाहिँ एकदम खुसी लाग्यो, राम्रो पनि लाग्यो। र अब कहाँ कहाँ कार्यक्रम हुँदैछ त्यहाँ म पनि आउँछु भनेर चाहिँ मैले उहाँहरूलाई बाचा गरेको छु।
अब संलग्नता हुन्छ तपाईँको?
हुन्छ मेरो, हुन्छ हुन्छ, त्यसो हुन्छ। राम्रो कुरालाई सबै ठाउँमा हुन्छ मेरो।
तपाईँ त सत्यलाई सत्य, झुटोलाई झुटो भन्ने मान्छे हैन?
हो, अब के भन्ने, आफ्नो मान्छे र आफ्नो जातित्व भनेर मैले माया गर्ने मान्छे होइन कि, त्यहाँ चाहिँ सत्यतालाई चाहिँ माया गर्ने मान्छे हो कि म।
अब यतिको सत्य बोल्ने मान्छेले अहिलेको परिवेशमा, यो समयमा देशमा राजनीतिक दलदलले फसिराखेको अवस्थामा पछिल्लो समयमा देश चाहिँ यो मान्छेले चलाउँदाखेरि अलिकति देशले केही कोल्टे फेर्थ्यो कि भन्ने मान्छे को लाग्छ त हजुरलाई?
हजुर। अब मलाई मैले सम्झिनु पर्दाखेरि होइन, धरानको हर्क साम्पाङजी, अनि काठमाडौँको बालेन शाहजी, अनि यस्तै हाम्रो अब के अरे हाम्रो कुलमान घिसिङजी, अनि अर्को हुन्छ नि यस्तै यो गन्तीमा गऱ्यो भने 8-9 जना त भइसक्यो क्यारे हो। यस्तो मान्छेहरूले चलायो भने चाहिँ केही नै चाहिँ हाम्रो देशले केही पाउँछ कि, केही राहत पाउँछ कि, केही नै अब केही नै परिवर्तन हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि अहिले देशमा शासन गरिरहेका बुढा नेताहरूसँग चाहिँ तपाईँको विश्वास छैन?
छैन, उहाँहरूको सबै हेरिसक्यौँ हामीले। काङ्ग्रेसलाई पनि भोट दिने मै हो, एमालेलाई भोट दिने नि मै हो, अनि माओवादीलाई पनि ल एकचोटि हेरौँ न त, माओवादीलाई भोट दिने नि मै हो होइन। सबैलाई दियो, केही गर्दैन त। अनि खोइ त कल कारखाना छैन, विकास छैन देशमा, सबै विदेशी सक्यो। मेरै छोराछोरी पनि विदेशी सक्यो, कोही नेपाल बस्नै चाहँदैन। हुनु पऱ्यो नि राम्रो रोजगारी। यहाँ एउटा पुलिस रोइराखेको छ, पुलिसको बुढी रोइरहेको छ यहाँनिर। मैले भिडियो बनाएर हिजो जस्तै हालिरहेको छु, हेर्नुहोस्। उहाँहरूको कुनै उपचार छैन, कुनै सरकारले हेरेको छैन। र उहाँहरू चाहिँ अब सरकारी जागिर खाँदा खाँदै पनि उहाँको परिवार पाल्न सक्ने कुनै तलब पनि राम्रो छैन। अब यो तलबलाई पनि माथि पुऱ्याउनु पर्ने र अनि अब देशमा विकास गर्नुपर्ने हो भने त देशमा आम्दानीको स्रोत बनाएपछि त उहाँहरूलाई तलब पनि बढिदिन सकिन्छ नि त, होइन र भाइ? आम्दानीको स्रोतै छैन के, सबै हामी विदेशी खाइरहेको छौँ। नेपालमै सबै उत्पादन हुनु पर्यो भन्ने चाहिँ कुरो। र हामी नेपालीहरू, हामी जनताहरूले पनि नेपालमा उत्पादन भएको चिजहरूलाई चाहिँ हामीले प्राथमिकता दिनु पर्यो, खानु पर्यो, लगाउनु पर्यो। यो चाहिँ मेरो मान्यता हो है। यस्तो गरेर जाने दाजुभाइ दिदीबहिनी जोसुकै आओस्, मेरो एकदम नै समर्थन छ।
नेपालमा उत्पादन गर्नु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त?
श्रम गर्नु पर्यो नि, श्रम गर्नु पर्यो, अल्छी गर्नु भएन। हामी एउटा कौसीमै बसेर पनि आफ्नो परिवारलाई पुग्ने चाहिँ हामी कौसीमा उत्पादन गर्छौँ भनेदेखि त देशलाई पुग्ने उत्पादन चाहिँ युवाहरूले गर्नु पर्यो नि। अब हामी त अलिक बुढी भइसक्यो होइन, अलि युवा युवतीहरूले चाहिँ जोस जाँगरसँग कोदो उत्पादन गर्नु पर्यो, मकै उत्पादन गर्नु पर्यो, गाउँमा के फल्छ त्यो अनुसारको उत्पादन गर्नु पर्यो नि। यो पहिलाको जस्तो त छैन नि, त्यो उत्पादन गरेर घर परिवारलाई नै खान नपुग्ने। अहिले त धेरै प्रविधिहरू आएको छ, अब धेरै दुःख गर्नु नि पर्दैन होइन। खन्ने जोत्नेहरू पनि नयाँ नयाँ ऊहरू आइसकेको छ, निहुरेर यसरी रोपिरहनु नि नपर्ने भने यस्तो यस्तो गरेर गाड्ने चिजहरू नि आइरहेछ। यो नयाँ टेक्नोलोजीबाट चाहिँ हाम्रो यो चाहिँ हाम्रो देशमा पनि श्रम गर्नु पर्यो क्या।
अब श्रम चाहिन्छ भनिराख्दाखेरि पूर्वमा हर्क साम्पाङले श्रम अभियान चलाइराख्दाखेरि हर्क साम्पाङलाई चाहिँ ढुङ्गे मेयर श्रम गरेर के गर्छ, ढुङ्गा बोकेर चाहिँ विकास हुन्छ भन्ने तर्क वितर्क आएर उहाँलाई चाहिँ एक किसिमको रोक्ने कोसिस गरिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यो चाहिँ उहाँहरू एउटा पार्टीको मान्छे पनि हो, डाहा गर्ने मान्छे पनि हो, त्यो चाहिँ त्यस्तो मान्छेले मात्रै उनीहरूलाई भन्ने हो होइन। अनि सुरु सुरुमा यसले के गर्न सक्छ र भन्ने मान्छेहरू पनि अहिले धेरैजना पछि लाग्न थाल्नु भएको छ नि, उहाँले गरेको कामहरू देखेर ए गऱ्यो भने हुँदो रहेछ है भन्ने कुरो त देखियो त त्यहाँनिर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङले गरेको काम एकदम सही हो। त्यस्तै काम चाहिँ एउटा धरानमा मात्रै भए होइन कि हाम्रो यो देशभरि नै सबैले त्यो काम सिक्नु पऱ्यो क्या, त्यो काम गर्नु पऱ्यो क्या। त्यसो गरेपछि देश त्यसै विकास भइहाल्छ होइन। हाम्रो भोलि आउने बच्चाहरूले, हाम्रो नाता नातिनीहरूले त यस्तो राम्रो देशमा बस्नु पाइन्छ त, अब हामी बस्नु नपाए पनि।
अब हामी त यस्तै नेताको फेला परिहाल्यो
तपाईँ त धरान गएर कोखाको पाइप पनि तानेर आउनुभयो, पानीको समस्या बुझ्नुभयो।
त नि।
पछिल्लो समयमा देश र के अरे धराने जनताको लागि हर्क साम्पाङले रित्तो गाग्री लिएर एउटा आन्दोलन गर्नुभएको थियो होइन?
देखेँ देखेँ।
त्यो गाग्रीको चाहिँ आन्दोलनलाई लिएर महेश बस्नेत, शेरबहादुर तामाङ जस्ताले तर्क कुतर्क गरिरहेको छ नि, त्यसलाई कसरी लिनुभएको छ?
हजुर। अब तिनीहरू चाहिँ त्यो अलि राम्रो काम गर्यो भनेर उनीहरू चाहिँ जलेको हो, तर सिक्नु पऱ्यो क्या यिनीहरूले चाहिँ। आन्दोलन भनेको शान्तिपूर्वक होइन, यसरी चाहिँ गर्नुपर्ने रहेछ। जुन चाहिँ आवश्यक परेको छ त्यो चाहिँ त्यसको लागि चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ सिक्नु पऱ्यो नि त। हर्क साम्पाङले त्यो रित्तो गाग्री त्यसै ल्याएको होइन, त्यो गाग्रीमा पानी भरेर लान्छु भनेर त आएको होइन पक्कै पनि। उहाँले चाहिँ त्यो रित्तो गाग्री देखाएपछि केही बजेट चाहिँ त्यहाँको लागि छुटाउँछ होला र कोसीको पानी त्यहाँ लानुको लागि चाहिँ त्यो बजेटको लागि आउनु भएको होइन त उहाँलाई भेट्नलाई, यहाँ सिंहदरबारमा आउनु भएको होइन त। अब स्थानीय सरकारको त त्यस्तो हालत छ है, आफै गाग्री बोकेर आउनुपर्नेसम्मको बनाइदियो भनेदेखि त अरूको त के होला फेरि, कि कसो हो? नभए त स्थानीय सरकारले त त्यहीँ सरकार चाहिँ सिंहदरबार आउनु पर्दैन भन्ने चाहिँ त हामीले पहिला पहिला सुन्थ्यो नि त। अनि यत्रो भत्ता खुवाएर चाहिँ किन राख्नु पऱ्यो त? ठाउँ ठाउँमा सरकार किन राख्नु पऱ्यो? सबै कुरो काठमाडौँमै आउनुपर्छ भनेदेखि उहाँहरूले कुन ठाउँको आवश्यकता छ त त्यो ठाउँको लागि चाहिँ सिंहदरबारले छुट्याइदिनु पर्दैन? त्यसरी आउनु बाध्यता बनाउनु हुन्छ त के कसो हो? के रमाइलो लाग्यो होला त सरकारलाई?
सिंहदरबार
हेर्नु त त्यो केपी ओला बालेन पनि त हेऱ्यो होला नि त, प्रधानमन्त्रीले हेरेन त? हाँसेर बसिरहनु भयो होला त कमेडी गर्ने मान्छे होइन? कसैले भन्दा त बिमारी छ भन्छ होइन, यदि बिमारी थियो भने त स्वास्थ्य लाभको कामना उहाँलाई होइन, मलाई पाप नलागोस्।
अन्तमा जाँदा जाँदै के सन्देश दिनुहुन्छ त सबै नेपालीहरूलाई?
हजुर। अब सबै नेपालीहरूलाई अघि भने जस्तै नै श्रम गर्नु पर्यो, आफ्नो देशको उत्पादन चलाउनु पर्यो। श्रम नगर्ने उपभोक्ता साथीभाइ दिदीबहिनी दाजुभाइले पनि पुरा बुझेर आफ्नो देशको उत्पादनलाई चाहिँ हामीले प्राथमिकता दिएर खानु पर्यो होइन। अलिकति अब बाहिरको जतिको स्वाद नहोला, त्यो हामीले खाने बानी लागेपछि त त्यसमा फेरि बानी बस्दो रहेछ नि त, हो कि होइन भन्नुहोस् त? त्यो कारणले सबैजनाले आफ्नो देशको उत्पादनलाई प्राथमिकता दिनुहोला। कसैले श्रम गर्नुहोला, कसैले खाँदै हुनुहुन्छ भनेदेखि आफ्नो देशको उत्पादन खानुहोला र सबै मिलिजुली चाहिँ अब एउटा राम्रो सरकार बनाउनु पर्छ र एउटा मासु भातमा अनि हामी भेडा भएर जताततै हाम्रो भोट नखन्याउँ, सही र सत्य नेतालाई चाहिँ चिनेर चाहिँ यो 84मा अगाडि बढौँ।
हुन्छ, हस्।
हस् त, धन्यवाद।
भिआइपी होइन, जसले नेपालको अर्थतन्त्र विदेश पठाएको छ है, ब्ल्याक लेबर खाने बित्तिकै भिआइपी, त्यसलाई सल्ट ठोक्नुपर्ने।
हाम्रो यहाँ आफ्नो हातले जुनै
अनि नेपाली उत्पादन खाने तिन पानी खाने बित्तिकै त्यसले के गर्नुपर्ने होइन, जरिया भन्नुपर्ने, जरिया हुनुपर्ने होइन, जरिया हुनुपर्ने नि, त्यो जरिया भन्नुपर्ने, त्यसलाई हेप्नुपर्ने।
त्यहाँ झन् के शुद्ध छ के केही छैन क्या, आफ्नो हातले बनाएको के। हजुर।
अनि नेपालमा यस्तो तपाईँ कम्पनी खोलेर गाडी चलाउने मान्छे चाहिँ भिआइपी, त्यो कम्पनी माथि पुर्याउनको लागि काम गर्ने मजदुर चाहिँ निम्न वर्गको होइन।
भिआइपी।
तर एउटा भनाइ छ क्या, हरेक तपाईँको उद्यमीहरूको धनी मान्छेको परिश्रम चाहिँ गरिबको हत्केलामा हुन्छ क्या। तर गरिब र मजदुरलाई सम्मान गर्नुपर्छ भन्ने पनि यो श्रम संस्कृतिको चाहिँ एउटा चाहिँ नयाँ बुझाइ हो, नयाँ व्याख्या हो र सबैलाई तपाईँको श्रम गर्नुपर्छ भन्ने हाम्रो अभियान पनि हो। र फेरि म भन्न चाहन्छु, हरेक नेपालीले सङ्कल्प गरौँ, प्रत्येक दिन हरेकले एउटै मात्रै क्या स्वदेशी वस्तु प्रयोग गरौँ, देश त्यसै सुधार हुन्छ हेर्नुहोस् है।
एकदम राम्रो, एकदम राम्रो।
अनि तपाईँको के भयो भने के हुन्छ, देशको अर्थतन्त्र सुधार हुन्छ, अनि यहाँ तलब पनि बढी पाउँछ कर्मचारीहरूले पनि होइन।
हजुर।
आज यहाँ भ्रष्टाचार, अब तपाईँलाई अन्तिममा भन्छु, नेपालमा भ्रष्टाचार दुई किसिमको हुन्छ, एउटा बाध्यताले भ्रष्टाचार गर्छ, एउटा रहरले गर्छ।
हजुर।
ठुला ठुला अफिसरहरूले नेताहरूले भ्रष्टाचार गर्ने भनेको चाहिँ त्यो यस आरामको जिन्दगी जिउनलाई चाहिँ भ्रष्टाचार गर्ने हो, त्यो चाहिँ रहर हो, यस आराम जिउनको निम्ति चाहिँ भ्रष्टाचार गर्ने हो।
गर्ने। हजुर।
अर्को गरिब निमुखाले भ्रष्टाचार गर्छ क्या, त्यो चाहिँ बाँच्नको लागि गर्छ। एउटा सिपाहीको तलब म तपाईँलाई भनिदिउँ 25,000, सबै सेवा सुविधा काट्दाखेरि तपाईँको चाहिँ अहिले नेपाल प्रहरी अब तपाईँ सामान्य तपाईँको अफिसरको तलब भनेको 25,000 हो। शिक्षा स्वास्थ्यमा पनि त्यसले पुऱ्याउनु पऱ्यो। अनि एउटा घरमा 5जना परिवार छ भने एकजना चाहिँ रोजगार हुन्छ, सिपाही हुन्छ, 4जनालाई पाल्नु पऱ्यो होइन,
भने एउटा घर भाडा लिनु पऱ्यो भने नि एउटा कोठाको कम्तीमा पनि 5,000, दुईवटा त 10,000 त्यसै गयो, खाने के?
5,000 छ हो त नि, हो नि।
तिनीहरूलाई बाध्यता भयो भ्रष्टाचार गर्नुलाई।
अनि मास्टर हेर्नुहोस्, दुःख गरेर चाहिँ सिपाहीको तलबले छोराछोरी मास्टर ब्याचलर पढाउनु पर्छ। अनि मास्टर ब्याचलर पढिसके पछाडि फेरि जागिर पाउनलाई एक्सपिरियन्स खोज्छ। अनि त्यसको लागि जागिरको लागि फेरि हेर्नुहोस् है, मास्टर ब्याचलर पढ्यो 25-30 वर्ष लाएर, अनि तपाईँको त्यो पढिसके पछाडि फेरि जागिर खान त 0-12 हिब्रू ग्रिक भाषा पढ्नुपर्छ।
हजुर।
यस्तो देशको अवस्था छ है, हो नि। आज कोरिया भाषा पढ्ने काम छैन, यो बुर्जुवा शिक्षा हो होइन?
काम छैन इङ्ग्लिसको छुट्टा। हजुर।
त्यो भएर यो परिवर्तनशील तपाईँको नेपाल बनाउनु भने श्रम उत्पादन परेको र तपाईँको शिक्षा स्वास्थ्य फेरि हुनुपर्छ है। यी कुराहरू हामीले सुधार गरेर र सबैले फेरि मैले भन्न चाहेँ, पराधीन विचार निकालेर स्वाधीन विचार हरेक नेपालीले बोक्ने सङ्कल्प गरौँ। सबैले स्वदेशी वस्तु प्रयोग गरौँ, श्रम गरौँ, उत्पादन गरौँ। हस्, धन्यवाद।
धन्यवाद भाइ। अर्को समयमा सुन्तला खाएर होइन, अब स्याउको समयमा स्याउ, हाम्रो देशमा उत्पादन हुने कुराहरू खाँदा पनि हुन्छ नि है।
हो नि, हो नि,
अझै पनि मैले केसम्म देखेको छु भने मान्छेहरूले त्यो मुस्ताङको स्याउ नखाएर अझै पनि त्यो फुजी स्याउ नै खोजेर त्यहीँ नै मेरै आँखाले देखिरहेको छु कि त्यो डबल पैसा हाल्न तयार छ कि उनीहरू।
हो नि, हो नि, हो। अब फुजी स्याउ कसरी सुन्नु, फुजी स्याउ कसरी ब्रान्डिङ गरिन्छ भने नि तपाईँलाई म भनिदिन्छु। मुस्ताङको स्याउ भनेको अर्ग्यानिक हो।
हजुर
अब त्यो मुस्ताङको स्याउ यहाँ 250 रुपियाँ किलो पर्छ बजारमा, त्यही अस्ति हिजो अस्तिको भाउमा।
हजुर हजुर।
त्यही चाइनाको फुजी स्याउ 450 रुपियाँ। अनि त्यो चाइनाको फुजी स्याउ हेर्नुहोस् है, त्यो अलिकति रसिने त्यसमा रहन्छ भने नि त्यसमा केमिकल हालेर त्यो स्याउमा हावा पस्नुबाट ब्यान गराएर हुन्छ क्या त्यो। जस्तै फुजी स्याउमा चाहिँ केमिकल हाल्ने अनि त्यसको छिद्रहरू हुन्छ नि, त्यो छिद्रहरूमा चाहिँ तपाईँको त्यो केमिकल हालेपछि बन्द हुन्छ नि त। अनि हावा नपसेपछि त्यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा रसिलो, अनि त्यो त्यसको भित्र पानी सुक्दैन, तर केमिकल त अलरेडी छ नि।
जहिले रसिलो
तर मोनङ मुस्ताङको स्याउमा त्यो छैन है।
छैन।
त्यो हाम्रो देश हो,
अनि यो बाहिरको उत्पादनको खानाहरू खाएर, विषादी खाएर मुटु छैन, के अरे किडनी छैन मान्छेको, थाइराइड दुनियाँ किसिमको रोग आएको छ, त्यो थाहै पत्तै छैन।
किडनी छैन है। हो, तपाईँ ठ्याक्कै भन्नुभयो। नेपालमा अहिले WHO अनुसार नि 3 करोड नेपाली जनता हामी छौँ नि, त्यसमा 60 लाख जनता मात्रै हामी स्वास्थ्य छौँ अरे क्या। भनेपछि कति 2 करोड 40 लाख चाहिँ बिरामी छ।
अब नेपालमा पनि विषादी प्रयोग चाहिँ कम गर्नु लाउनु पर्यो क्या यो चाहिँ।
भन्नुहोस् त देशको अवस्था कहाँ छ? विषादी वस्तु प्रयोग कम गरौँ न होइन।
अहिले सागमा हेर्नुहोस् त, बिक्री भएर सागै बिक्री भएको छैन मान्छेहरू।
हेर्नुहोस् है, यहाँ आलु उत्पादन हुन्छ, यहाँ र मुरे भनेको चाहिँ दोलखा भनेको 180 किलोमिटर समथिङ, 140 कि 100 कति मिटर छ, त्यहाँको आलु हामी प्रयोग गर्दैनौँ
हाम्रो गाउँमा पनि त्यही त हो नि, केही हाल्दैन उनीहरूले र एउटा दबाई छर्दैन क्या।
होइन। हो, अब हामी कहाँको आलु खान्छौँ? 2000 किलोमिटर भारतबाट ल्याएको आलु खान्छौँ
हजुर, उता के अरे अझै के अरे इन्डियादेखि नै अलिक पर के भन्छ के भन्ने देशतिरको हो, त्यो देशतिरको जान्छ।
होइन। हो होइन, भनेपछि त्यहाँको खान्छौँ। अनि मेरो खोटाङ जिल्ला हेर्नुहोस् है, 255 किलोमिटर हो, त्यहाँ उत्पादन भएको तरकारी अर्ग्यानिक सबै कुहेर जान्छ। अनि हामी खान्छौँ सागसब्जी 2000 किलोमिटर परबाट लिएर है। हामीले स्वदेशी प्रयोग गरौँ न, अब त्यो राज्यको नीतिभित्र पर्ने कुरा हो।
यो उत्पादन गरेर पनि त्यो पनि अलिक बन्द गर्नु पर्यो, कम गर्नु पर्यो। उत्पादन गरेर यहाँ उत्पादन चाहिँ खपत नभएर कृषकहरू रोएर बसेको पनि छ नि त भाइ।
यस्तो छ, नेपालीले नि हरेकले सङ्कल्प गरौँ न, नेपाली वस्तु बरु म भोकै बस्छु, म बरु नाङ्गाइकै बसौँला, तर स्वदेशी वस्तु प्रयोग गर्छु भने सङ्कल्प गरौँ, त्यसै धन हुन्छ, केही गर्नै पर्दैन क्या। श्रम उत्पादन पर्यो होइन।
यो तपाईँले लाउनु भएको टी सर्ट छ, यो अहिले नेपाली उत्पादन त्यति महँगो पनि छैन नि भाइ।
अब यो हो त होइन, दुइटा आउँछ त है।
बाहिरको हेरिकन त यो त दुईवटा आउँछ त। दुईवटा आउँछ त।
अनि मैले लाएँ होइन, अनि हो त यहाँ तपाईँको दरबार मार्गमा जानुपर्छ, ए विदेशी ब्रान्डको कपडा किन्छ, त्यो किन्ने बित्तिकै मान्छे स्मार्ट मान्छे हजुर भन्नुपर्ने, ठुलो मान्छे भन्नुपर्ने है।
तर पनि 3000 3500को टी सर्ट लाउनु जान्छन् क्या मान्छेहरू। ठुलो मान्छे भन्नु पर्यो।
अनि स्वदेशी लाउने बित्तिकै त्यसलाई निम्न वर्गको मान्नुपर्ने। त्यो यो सबैभन्दा हाम्रो दिमागमा पराधीन विचारले गाँजिया छ, यो निकाल्नुपर्छ, यो निकाल्नुपर्छ।
हो एकदम भाइ। ल यो भाइको भनाइ पनि यो सबैले सुनोस् र यो कुराहरू लागू गर्नु परोस्।
हजुर, सबैले फेरि भने स्वदेशी वस्तु प्रयोग गरौँ।
सबैले लागू गरौँ हामी सबैजनाले होइन। यो कुरा एकदम सान्दर्भिक छ, यो कुरा सत्य हो र सही हो। र हामी चाहिँ रोगबाट पनि बचौँ र हामी अल्छीबाट पनि बचौँ क्या। अल्छी हुनबाट पनि बचौँ, श्रम गरौँ, आफ्नो आफ्नो गाउँ ठाउँको अहिले कोदोको कति राम्रो ब्रान्ड भएको छ होइन, कोदोहरू उत्पादन गरौँ,
हो, श्रम गरौँ, सबैले श्रम गरौँ। हो नि, हो नि, मकै खाउँ होइन, कोदो खाउँ, ढिँडो खाउँ।
मकै खाउँ। ल भाइ धन्यवाद, भिडियो सक्यो।
हस्, धन्यवाद, धन्यवाद।